स्पेन भिसा प्रकरण सतहमा पुग्यो। भिजिट भिसामा गएकाहरू फर्के नफर्केको जाँच प्रहरीले गर्ने, अध्यागमनले प्रहरीलाई विवरण उपलब्ध गराएर सहयोग गर्ने। स्पेनमा मानव तस्करी काण्ड सार्वजनिक गर्ने पत्रकार देउजालाई धम्की आयो। घन्टी घरमा पुगेर डाक्टर सीके राउतले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर। हामीले हस्ताक्षर गर्दा सरकारको टाउको दुखाइ किन भन्दै रासोपाको प्रश्न। सहकारी ठग्ने अनि ओली सरकारलाई नालायक भन्ने भन्दै रासोपाको हस्ताक्षर अभियानप्रति ओलीको आक्रोश। घुस डिल प्रकरण प्रमाण ल्याउनुस्, कारबाही भोग्न तयार छु भन्दै घुस लेनदेन अडियोबारे मन्त्री अधिकारीको चुनौती। अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न हस्ताक्षर गर्न मिल्छ कि मिल्दैन भन्दै रासोपालाई नेपाली काङ्ग्रेस सांसदको प्रश्न। नेपाली काङ्ग्रेसले स्वर्ग र नर्ककै गोल चक्करको पासोमा आफ्नो जनमतलाई समर्पण गरेको प्रचण्डको टिप्पणी। जहाँ सरकार त्यहाँ भ्रष्टाचार भयो, अब ओलीले चित्रगुप्तलाई के बयान दिने भन्दै प्रचण्डको प्रश्न। भिजिट भिसा प्रकरणको गहिरो छानबिन आवश्यक रहेको तर्क। मेरो सरकारको प्रगति हेर्नै मन छ भने किर्तिपुर जानुस् भन्दै प्रचण्डलाई ओलीको जवाफ। अरूलाई नैतिकताको पाठ सिकाउनेले पहिला आफ्नो दाग सफा गर्नुस् भन्दै राजेन्द्र बजगाईको रासोपा लक्षित टिप्पणी। एमालेको नेतृत्व विद्या भण्डारीले गर्नुपर्ने स्ट्याटस लेखेका युवा संघ लुम्बिनीका अध्यक्षलाई स्पष्टीकरण सोधियो। अनुशासन समितिको कारबाहीको तरिका ठिक नभएको गगन थापाको तर्क। मन्त्रीलाई तत्कालै बर्खास्त गर्न माग गरियो। प्रचण्डमा सरकारबाट बाहिरिनुको पीडा अझै पनि बाँकी रहेको नेकपा एमालेको टिप्पणी। कालो मोसो छ्यापिएपछि जनमतका दुई नेता विरुद्ध प्रहरीमा उजुरी पर्यो। काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीमाथि गरिरहेको अमानवीय व्यवहार रोक्नुपर्ने, प्रहरीलाई तत्काल पक्राउ गर्न माग गरियो। कहाँ छ तपाईँको सुशासनको आयोग भन्दै ओलीलाई राजेन्द्र लिङदेनको प्रश्न। नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत दाउन्ने खण्डको समस्या समाधान उन्मुखतर्फ रहेको दाहालको दाबी। चलचित्र प्रसाद दुईका निर्माता सुभाष थापा ब्याङ्किङ कसुरमा दोषी देखिए। कर्मचारी नै राखेर बिरामीको नाममा पैसा उठाइयो, बिरामीलाई नदिएको खुलासा। सुनसरीमा गोली प्रहार गरी भिनाजुले गरे सालीको हत्या। पौडी खेल्न गएका दुई युवकको बबई नदीमा डुबेर ज्यान गयो। गुल्मीमा एकजना मृत भेटिए। करेन्ट लागेर जाजरकोटमा प्राधिकरणका कर्मचारीको ज्यान गयो। पछिल्लो एक हप्तामा 61 जनामा डेङ्गु भेटियो। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमण भएको पुष्टि। र गाजामा भएको इजरायली आक्रमणमा 43 जनाको ज्यान गयो। शान्ति वार्ता स्थगित गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 31 गते मंगलबार, यस पेशमा 2025 जुलाई 15 तारिक। यसैगरी आज साउन कृष्ण पञ्चमी तिथिसँगै विश्व युवा दक्षता दिवस वितक कथा प्रारम्भ पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरण, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, विभिन्न नेताहरूको भागदौडसँगै विभिन्न गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। स्पेन प्रकरण, भिजिट भिसामा गएकाहरू फर्के नफर्केको प्रहरीले जाँच गर्ने प्रसङ्गबाट। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोह विरुद्ध प्रहरी मार्फत अनुसन्धान हुने भएको छ। सोमबार गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकले प्रहरी मार्फत यो मामिलामा अनुसन्धान अघि बढाउने निर्णय गरेको छ। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रारम्भिक जाँचबुझमा असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने देखिएपछि त्यसबारे विस्तृत छानबिन गर्न लेखकले निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र त्यस अन्तर्गत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोले यो मामिलामा जानकारी सङ्कलन गर्ने काम सुरु गरिसकेको जनाएका छन्। त्यस क्रममा प्रहरीलाई थप अनुसन्धान गर्ने जिम्मा दिने र अध्यागमनले त्यसमा सहयोग गर्ने निर्णय भएको छ। उनका अनुसार स्पेनको सेभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाइएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्ने तयारी रहेको छ। 14 असारमा केपी शर्मा ओली समेत स्पेनको लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मेड्रिड लगेको बुझिएको छ। त्यसरी दिएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिसा पाएका थिए। पछि भिसा लिएकाहरूको पृष्ठभूमि शङ्कास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीहरूलाई पठाइएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यसदिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। यादव सहितको टोली स्पेन जान लागेको बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए। स्पेनमा पुगेका व्यक्तिहरू र प्राप्त कागजातको आधारमा कम्तीमा 7 जना नागरिक कार्यक्रममा नगई त्यहीँ बसेको बताइएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा आयोजित संयुक्त राष्ट्रसङ्घीय विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको बहानामा केही असम्बन्धित व्यक्ति स्पेन पुगेको विषय सार्वजनिक गरेका पत्रकार सन्तोष देउजालाई धम्की दिएको प्रति प्रेस सेन्टर नेपालले गम्भीर आपत्ति जनाएको छ। प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव समेत रहेका पत्रकार देउजाले अडियो सहित स्पेनमा भएको भनिएको मानव तस्करी प्रकरण कपुरबोट मिडिया मार्फत सार्वजनिक गरेका थिए। यो समाचार सार्वजनिक भएपछि सरकार पक्षका केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत देउजामाथि धम्की दिने, डर त्रास फैलाउने र चरित्र हत्या गर्ने गतिविधि गरिरहेका छन्। प्रेस सेन्टर नेपालका महासचिव मनोज घरती मगरले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै त्यस्तो गतिविधि संविधानद्वारा प्रत्याभूत प्रेस स्वतन्त्रता विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले रविको पक्षमा हस्ताक्षर गरेका छन्। रासोपा मुख्यालय घण्टीघर पुगेर राउतले रविमाथिको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका हुन्। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले जनमत पार्टी पनि न्यायको लागि लडिरहेको पार्टी भएकाले न्यायकै लागि आवाज उठाउन आएको बताए। उनले भने, हामी त न्यायको लागि लडिरहेको पार्टी नै हो, सङ्गठन हौँ, त्यसैले रासोपाको अभियानमा साथ सहयोग रहेको छ। राजनीतिक मान्यता फरक भए आफ्नो ठाउँमा छ, तर अन्यायको कुरामा आवाज उठाउँछौँ। उनले थपे, कसैमाथि राज्यले प्रतिशोध साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो। जुन ठाउँमा लोकतन्त्र परिष्कृत भइसकेको हुन्छ, जुन ठाउँमा शक्ति पृथकीकरण राम्रो भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई दोष लगाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि र न्यायालयमाथि, तर यहाँ त हामी हाकाहाकी रहेका छौँ, कसरी अदालत प्रभावित हुन्छ भनेर। जनताले हस्ताक्षर गर्दैमा अदालतको विरोध भएको रूपमा भनेर चित्रण गर्नुपर्छ भन्ने छैन, बरु अदालतले चाहिँ न्याय दिन सकोस् भन्ने रूपमा हेर्नुपर्छ। सोमबार रासोपाको पार्टी कार्यालयमै उपस्थित भएर राउतले हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरी भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको बताए। रासोपाले सहकारी ठगी प्रकरणमा कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेलमा राखिएको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। ओलीले उक्त अभियानलाई लिएर टिप्पणी गरेका हुन्। ओलीले सहकारीका करोडौं झ्वाम पार्ने, गरिब जनताका पैसा खाएर अन्याय पर्यो भन्दै हस्ताक्षर गर्ने गरेको आरोप लगाए। अदालतले थुन्ने आदेश दिए पनि एमालेमाथि प्रहार भइरहेको भन्दै उनले अन्याय भएको भए पुनरावेदनमा जान सुझाव दिएका छन्। भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीको करोडौं झ्वाम पार्ने, गरिब जनताको पैसा पनि झ्वाम पार्ने अनि अन्याय पर्यो भन्ने उनले प्रश्न गरे। हामीले गरिदिएको हो र अन्याय? अदालतले लगेर थुनेको छ त हामीले अन्याय गरिदिएको हो र? मुद्दा लड्न जाउन अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। जे भए पनि भिरमा भैँसी लैजाने, चराउन नजानेर आफूले लडाउने अनि केपी ओलीको सरकार यस्तो नलायक भन्ने उनले आक्रोश हुँदै भनेका छन्। ओलीले रासोपाले प्रतिपक्षमा बसेर झुट अफवाह फैलाएको आरोप लगाए। उनले थपे, यस्तो पनि हुन्छ, यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हुन्। प्रतिपक्षमा रहेका त्यस्ता भ्रष्ट तत्त्वहरूले झुट अफवाह फैलाएका हुन्, ओलीको टिप्पणी रहेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सत्य तथ्य नबुझी आफूलाई घुस डिल प्रकरणमा मुछिएको दावी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका मन्त्री अधिकारीले आफूले नियुक्तिमा गलत गरेको प्रमाण ल्याए कारबाही भोग्ने बताएका छन्। भूमि आयोगको नियुक्ति दिने सम्बन्धमा फलानालाई यस्तो गर्छु भनेर कुरा गरेको भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई जोड्नु भएको छ। यथार्थता बुझेर बोलौं, सत्यको आधारमा तथ्यमा बोल्नुपर्छ। अधिकारीले भने हामी नीति बनाउने ठाउँमा रहेका छौँ, तर हामी हल्लाको भरमा हिँड्नु हुँदैन। भूमि व्यवस्था मन्त्रीले आयोगका अध्यक्ष र सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको थाहा पाउनुभयो भने प्रमाणसहित ल्याउनुस्, म आफै पनि कारबाही भोग्न तयार छु। विगतमा सरकारले आयोग गठन गरे पनि पूर्जा बाँड्न नसकेको बताएका छन्। उनीहरूले विलम्ब गरे पनि आफूले भूमिहीनको सवालमा धेरै काम गरेको दावी गरेका छन्। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख डिलको विवादित अडियोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मन्त्री अधिकारीलाई पनि मुछेका छन्। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले अदालतमा विचाराधीन विषयमा हस्ताक्षर अभियान सञ्चालन गरेको बारे रासोपासँग प्रश्न गरेकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा काङ्ग्रेसका सांसद नेउपानेले अदालतमा विचाराधीन विषयमा जुलुस, नाराबाजी र हस्ताक्षर अभियान सञ्चालन गरेको बारे प्रश्न उठाएकी हुन्। भिजिट भिसाको नाममा संसद बहिष्कार गर्ने साथीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईहरूको पार्टी सभापति रवि लामिछाने भिजिट भिसामा अमेरिका गएर त्यहाँको नागरिक बनेको हो कि होइन? नेपाल फर्केर नक्कली नागरिकता प्रयोग गरेर चुनावमा लड्ने र सरकारमा सामेल हुन कुन नैतिकताले दियो? उनले प्रश्न गरेकी छन्। अदालतको विचाराधीन विषयमा जुलुस नाराबाजी गर्न मिल्छ कि मिल्दैन? अनि अदालतको आदेशले पूर्वपक्षको लागि थुनामा बसेको व्यक्ति पार्टी सभापति र संसदीय दलको नेता बन्न मिल्छ? उनले गम्भीर प्रश्न गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेपाली काङ्ग्रेसले जनताले दिएको मतलाई जनताको पक्षमा काम गर्ने गरी सदुपयोग गर्न नसकेको आलोचना गर्दै लोकतान्त्रिक मूल्य र अभ्यासलाई कमजोर पार्ने दिशामा सरकारको कदममा साँची बन्न पुगेको आरोप लगाएका छन्। लामो समयपछि सोमबार संसद बैठकलाई सम्बोधन गरेका प्रचण्डले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसप्रति संकेत गर्दै भने, संसदको सबैभन्दा ठूलो दल हो काङ्ग्रेस। एकपछि अर्को स्वेच्छाचारीका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहंकार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली काङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको देखिएको छ। गत वर्ष विश्वासको मत दिने क्रममा गरिएको आफ्नै सम्बोधन स्मरण गरेका प्रचण्डले अप्राकृतिक गठबन्धन, कुशासन र सत्ताको अहंकारी प्रवृत्तिले लोकतन्त्रलाई सङ्कटमा पार्ने चेतावनी आफूले पहिल्यै दिएको बताए। उनले हालै देखिएका प्रतिगामी हरकतहरू सरकारकै कमजोरी र असन्तुलनको परिणाम भएको बताएका छन्। सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचनमा सबै दलको प्रतिनिधित्व सुनिश्चित गर्नु आफूले मेहनत गरेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले आफूले राष्ट्रिय राजनीतिमा खेलेको सकारात्मक भूमिकाको बेला बेलामा अवमूल्यन हुने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारको विषयमा गम्भीर प्रश्न उठाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले सरकार जहाँ जहाँ छ त्यहाँ सरकार भएको बताउँदै त्यहाँ भ्रष्टाचार भएको बताउँदै वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा चलाएको आरोप लगाए। विशेष गरी भूमिहीन सुकुम्बासीको विषयमा उदाहरण दिएका प्रचण्डले भने, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गृह कार्य अघि बढाएको थियो, तर अहिलेको दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी हटाउनु बाहेक केही गर्न सकेन। प्रचण्डले सरकारका मन्त्रीहरू सरुवा तथा आयोग पदाधिकारी नियुक्तिमा खुलेआम लाखौंको डिल गरिरहेको आरोप लगाउँदै ओलीप्रति व्यङ्ग्य गर्दै भने, तपाईँका मन्त्रीहरू खुलम खुल्ला लाखौंको डिल गरिरहेका छन्, चित्रगुप्तलाई बयान कहाँ गएर दिने हो?
सरकारलाई भ्रष्टाचार, भागबण्डा, राजनीतिकरण र बिचौलियाको संरचना सिर्जना गरेर राज्यको आधिकारिक संयन्त्रलाई छायामा पार्ने प्रयास गरिएको गम्भीर आरोप लगाएका दाहाल प्रचण्डले भिजिट भिसा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यगमन प्रणालीमा देखिएको समस्या राष्ट्रिय अनुसन्धानको विषय भएको बताए। उनले प्रमुख प्रतिपक्षी दलहरू तथा अन्य विपक्षी दलहरूले यस विषयमा गम्भीर छलफल गरी सरकारको ध्यान आकर्षण गराउने प्रयत्न गर्दा बाध्यताले संसद अवरुद्ध भएको उल्लेख गर्दै उनले भिजिट भिसाको समस्या लामो समयदेखि चल्दै आएको जनाउँदै यसमा अन्तर्राष्ट्रिय संलग्नता रहेको आशंका व्यक्त गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बनिरहेको प्यारापिट र जडान हुँदै गरेको फ्लड लाइटका पोल हेर्न जान आग्रह गरेका छन्। प्रचण्डले संसदमा उठाएको विषयलाई सोमबार सामाजिक सञ्जाल मार्फत नै जवाब दिएका हुन्। पुष्पकमल दाहालजीले प्रश्न सोध्नु भएछ, किर्तिपुरको मैदानमा खोइ फ्लड लाइट, खोइ प्यारापिट। उनले लेखेका छन्, उहाँलाई मेरो आग्रह रहेको छ, बनिरहेको प्यारापिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लड लाइटका पोल हेर्न जानुस्, बनिरहेको छ। ओलीले प्रचण्डलाई तपाईले जर्जर छोडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो भन्दै प्रश्न गरेका छन्। तपाई प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईले केही पनि गर्नु परेन र गर्नु पनि भएन। सरकारको कामबारे तथ्य तथ्याङ्क राखेर तपाईले आफ्नो नेतृत्वको रूपमा जवाफ पनि दिनु परेन। तपाईका त न कुनै बाचा, न कुनै निर्णय, न कुनै संकल्प, न कुनै काम। मैले त दिन तोकेर गर्छु भने आफूमाथि प्रश्न आह्वान गरेर काम पनि गरे। तपाईले जर्जर छोडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो, तथ्याङ्क हेर्नुस् भन्ने सुझाव दिन चाहन्छु, ओलीले जवाफमा लेखेका छन्। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रचारबाजीले भरिएको पार्टी भन्न नपरोस् भन्दै चेतावनी दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको रासोपालाई पहिले आफ्नो दागलाई सफा गर्न आग्रह गरेका छन्। उनले भने, रासोपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईहरू फोकाहरू हुन नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोला। पहिले तपाईले आफ्नो दाग सफा गर्नुपर्छ। तपाई नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईको प्रतिवाद म आफै गर्न सक्नेछु। कांग्रेसका सांसद बजगाईले रासोपाभित्र बोल्ने व्यक्तिको हालत ढाकाराम र मुकुलको जस्तो हुने भन्दै आफूहरूलाई लोकतन्त्र र कानुनी शासन नसिकाउन चेतावनी दिए। उनले भने, एउटा पत्रकार एउटा पत्रकारिताको विषयमा तपाईहरूले संसदमा के बोल्नुभयो भने संसदमा पनि सारा पत्रकार सारा छापको विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईहरूले विज्ञप्ति नै जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ अनि तपाईले लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रासोपाले हदै तहमा नेपाली कांग्रेसमाथि आक्रमणको प्रयास गरेको आरोप लगाउँदै रासोपालाई प्रतिगामी र गैर प्रजातान्त्रिक भएको बताए। यस्तै यो संसदमा यस्तो हरकत कुरूपले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईहरूले हद आक्रमण प्रयास गर्नु भएको छ मूलत कांग्रेसमाथि, यसकारण पनि तपाईहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। सांसद बजगाईले अदालतको आदेशको अवज्ञा गर्दै हस्ताक्षर कार्यक्रम सञ्चालन गर्न हुन्छ भन्दै आफ्ना घोटालाको बारेमा, स्क्यामरको बारेमा आवाज उठाउन सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल मार्फत आगामी 10औं महाधिवेशनबाट पार्टीको नेतृत्व विद्या भण्डारीले गर्नुपर्ने मत राख्दै आएका राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेललाई स्पष्टीकरण सोधिएको छ। खरेललाई युवा संघका महासचिव महेश चौलागाईले स्पष्टीकरण सोधेका हुन्। असार 25 गते सोधिएको स्पष्टीकरणमा सामाजिक सञ्जालमा पार्टी नेतृत्वलाई लाञ्छना र मानहानि गर्ने गरेको दावी गरिएको छ। अध्यक्ष खरेललाई संगठनको 10औं महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यमाथि अभद्र व्यवहार गरेको समेत उल्लेख रहेको छ। उनले महाधिवेशनमा अध्यक्षमा सुमन पुरीलाई समर्थन गरेको तर कसैलाई अभद्र व्यवहार नगरेको जवाब फर्काएका छन्। सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको कुरा उठाउँदा आफूलाई स्पष्टीकरण सोधिएको दावी गरे। मैले आगामी महाधिवेशनबाट विद्या भण्डारीलाई अध्यक्ष बनाउनु पर्छ भन्ने ढङ्गले फेसबुकमा लेखेको छु। नेतृत्वको विकल्प खोज्नु कुनै अपराध होइन, खरेलको तर्क रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको केन्द्रीय अनुशासन समितिले 18 नेतामाथि गरेको कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको पेशागत तथा बुद्धिजीवी विभागको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गरेका थापाले यस्ता निर्णयले पार्टीलाई कमजोर बनाउने भन्दै टिप्पणी गरेका छन्। कांग्रेसको अनुशासन समितिको असार 9 देखि 17 गतेसम्म बसेको बैठकले लुम्बिनीका महामन्त्री, खोटाङका सभापति, कास्कीका निवर्तमान सभापति सहितलाई पार्टीबाटै निष्कासन गर्ने कारबाहीको सिफारिस गर्ने निर्णय गरेको थियो। आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको अनुशासन समितिले गरेको उक्त निर्णय सही नभएको थापाको भनाइरहेको छ। 18 जना नेता कार्यकर्तामाथि 2079 को तिनै तहको चुनावमा पार्टीको आधिकारिक र समर्थन गरेका उम्मेद्वारलाई असहयोग गरेको आरोपमा कारबाही गरिएको अनुशासन समितिले जनाएको थियो। अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्ने भए पनि कारबाहीको तरिका सही नभएको थापाको जिकिर रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनुको पीडा अझै नहटेको टिप्पणी गरेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदको रोस्टमबाट पीडाबोध गरेर गएको टिप्पणी गरेको उल्लेख गरे। प्रचण्डको सम्बोधन पूर्वाग्रह र आक्रोशबाट प्रेरित भएको बर्तौलाको आरोप रहेको छ। विपक्षी दलको नेताले जसरी संसदमा प्रस्तुति राख्नुभयो त्यो असाध्यै चरम कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा त्यस्तै भयो। संसदबाट एकदमै दुर्गन्धित सन्देश प्रवाह गर्ने मनसाय उहाँले राख्नुभयो। यो एकदमै बेठिक शैली हो भन्ने मलाई लाग्छ। प्रचण्डले आफूलाई मन नपर्ने सबैलाई बिचौलिया देखेको भन्दै बर्तौलाले आपत्ति जनाएका छन्। जनमत पार्टीका निलम्बित नेताहरूले प्रहरीमा उजुरी दिएका छन्। पार्टीबाट निलम्बित उपाध्यक्ष दीपक शाह, कोषाध्यक्ष सुरेन्द्र नारायण यादव, नेता वीरेन्द्र शाहले आफूमाथि कालो मोसो छ्यापिएको भन्दै सोमबार जनमत पार्टीका दुईजना नेता विरुद्ध जिल्ला प्रहरी कार्यालय बाह्रमा उजुरी दिएका हुन्। आइतबार 12 क्षेत्र नम्बर 2 जनमत पार्टीका निलम्बित उपाध्यक्ष शाह, कोषाध्यक्ष यादव, नेता शाहमाथि जनमत पार्टीकै नेता विकास कुमार सिंह र रामबाबु शाहले कालो मोसो छ्यापेको बताइएको छ। उपाध्यक्ष शाहले पार्टी अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा आफूहरूमाथि कालो मोसो छ्यापिएको निलम्बित उपाध्यक्ष शाहको भनाइ रहेको छ। उनले आफूहरूमाथि ज्यान मार्ने धम्की समेत आएको गुनासो गरेका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि अमानवीय व्यवहार गरिरहेको र त्यसलाई रोक्न आवश्यक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोलेका उनले काठमाडौँ महानगरले अदालतको आदेश विपरीत कबाड व्यवसाय स्थलमा डोजर चलाएको बताए। उनले यसरी अदालतको आदेश विपरीत कबाड भत्काउन आउने नगर प्रहरी र महानगरका कर्मचारीलाई पक्राउ गरिनुपर्ने उनको माग रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 टुडाल देवीमा कबाड व्यवसाय गर्दै आएका राजाराम शाहको कबाडमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएर तोडफोड गरेको छ। काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि गरेको यस्ता खालका अमानवीय व्यवहार तत्काल रोक्नुपर्छ। संघीय सरकारसँग माग गर्न चाहन्छु। काठमाडौँको मेयरले अदालतको आदेश विपरीत बिना सूचना कबाडमा तोडफोड भइरहेको छ। अदालतले आदेश दिएको छ कि कुनै कबाडलाई भत्काउन पाइँदैन। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी होस्, कर्मचारी होस्, जो कबाड तोडफोडमा संलग्न रहेका छन् त्यसलाई तत्काल समातेर कारबाही प्रक्रिया अगाडि बढाइयोस्, अमरेश कुमारको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका लिङ्गदेनले आज देश र जनताले सुशासन आयोग खोजिरहेको बताएका हुन्। उनले भने, कहाँ छ हो यो प्रधानमन्त्रीको सुशासन आयोग? आज देश र जनताले खोजिरहेका छन्। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्यहरू सार्वजनिक भइरहेका छन्। यदि नैतिकता छ भनेर सुशासनप्रति अलिकति पनि प्रतिबद्धता छ भने यी मन्त्रीहरूको राजीनामा आउनु पर्ने हो कि होइन? उनले दुई ठूला दल मिलेर सरकारमा बसेर मिलेर देश लुट्ने काम गरेको आरोप लगाए। उनले अब यो कुरा कदापि सह्य नहुने भन्दै आवश्यक परे सडकबाट पनि प्रतिवाद गरिने चेतावनी दिए। उनले भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले विगत 45 दिनदेखि सदनमा अवरोध गरिरहेको भए पनि सभामुखले राम्रो भूमिका निर्वाह गर्न नसकेको आरोप लगाए। उनले भने संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीले डेढ महिनादेखि विरोध जनाइराख्दा जबरजस्ती संसद चलाउने प्रयास भइरहेको छ। यो केवल सरकारको उदासीनता मात्र होइन, तपाईको कार्यकालको सबैभन्दा कालो समय रहेको छ। सभामुखले प्रयास र पहल गर्नु पर्यो। प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयास गर्नु पर्यो, लिङ्गदेनको माग रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत पर्ने दाउन्ने खण्डको समस्या समाधान उन्मुख रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदले राखेका जिज्ञासाको जवाब दिँदै उनले अब उक्त क्षेत्रमा ठूलो पानी परेर समस्या नभएमा सडक निर्बाध सञ्चालनमा आउने बताए। अब चाँडै त्यो क्षेत्रमा यात्रुले दुःख भोग्नुपर्ने समस्याको अन्त्य हुने मन्त्री दाहालले आश्वस्त पारेका छन्। उनले सो क्षेत्रमा सडक निर्माण गर्ने क्रममा एकतर्फ सवारी साधन सञ्चालन गरी काम गर्ने क्रममा ट्राफिक जाम हुन पुगेको बताए। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा नारायणघाट बुटोल खण्ड 113 किलोमिटर सडक स्तर उन्नतिको कामलाई पूर्व तथा पश्चिम गरी दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। हालसम्म 64% भौतिक प्रगति भएको बताएका छन्। उनले यातायात क्षेत्रलाई चुस्त बनाउन प्राथमिकताको आधारमा सडक निर्माण कार्यलाई तीव्रता दिएको पनि उल्लेख गरेका छन्। फिल्म प्रसाद र प्रसाद 2 का निर्माता सुभाष थापा 62,50,000 रुपियाँको ब्याङ्किङ कसुर मुद्दामा दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलामा थापाले फिल्म निर्माणको नाममा रकम उठाएर चेक मार्फत तिर्न खोजे पनि चेक असफल भएको भन्दै उनलाई दोषी ठहर गरिएको हो। फिल्म प्रसाद 2 का सह निर्माताका रूपमा केशव पाण्डेले थापालाई रकम दिएका थिए, तर पाण्डेको नाममा निर्माण अनुमति नलिएर फिल्मको छायाङ्कन पूरा गरेपछि थापाले पैसा फिर्ता गर्न इन्कार गर्दै चेक दिएका थिए, तर ती चेक बाउन्स भएपछि पाण्डेले प्रहरीमा जाहेरी दिएका थिए। दाङ प्रहरीले घोराईबाट बिरामीको फोटो देखाउँदै सहयोग उठाउँदै हिँडेका एकजनालाई पक्राउ गरेको छ। उनी हेटौँडा उपमहानगरपालिका 18 का 27 वर्षीय ईश्वर अधिकारी रहेका छन्। उनले ललितपुरका 37 वर्षीय युवराज भोलानको नाममा रकम उठाइरहेका थिए। भोलानको नाममा उनीहरूले युवराज भोलान बचाउ अभियान समिति नै बनाएर रकम उठाउँदै आएको खुलेको छ। दाङका प्रहरी प्रमुख एसपी अर्जुन तिमिल सिन्हाका अनुसार अधिकारी पक्राउ परेपछि समिति नै बनाएर रकम उठाउँदै गरेको खुलेको हो। यसमा अधिकारीसँगै अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको एसपी तिमिल सिन्हाले बताए। उनका अनुसार यसमा संलग्न प्रमुख व्यक्ति इटहरीका सुभाष विक हुन्। उनी पेसाले युट्युबर हुन्। उनी 1.5 महिना पहिले सिभिल अस्पताल काठमाडौँ पुगेका थिए, जहाँ उनले भोलानलाई भेटे। त्यहाँ पुगेर विकले भोलानलाई आर्थिक सहयोग जुटाउने र उपचार सम्भव गराउने आश्वासन बाँडे। उनै विकले जिल्ला प्रशासन वा अन्य कुनै आधिकारिक निकायबाट अनुमति नलिइकन भोलानको नाममा रसिद छपाई सुरु गरे। आफैले रकम सङ्कलनको काम पनि थाले। एक कदम मानवताको लागि भन्ने युवराज भोलान बचाउ अभियान समिति नै गठन गरी मासिक तलब दिने शर्तमा सहयोग उठाउनको लागि कर्मचारी नै नियुक्ति गरेको प्रहरीले जनाएको छ। एसपी तिमिल सिन्हाका अनुसार दाङ र बाँकेमा गरी प्रति व्यक्ति मासिक 18,000 तलब दिने गरी 12 जना कर्मचारी नै नियुक्ति गरेको खुलेको छ। यो कुरा ईश्वर अधिकारी पक्राउ परेपछि खुलासा भएको छ। सुनसरीमा भिनाजुले गोली प्रहार गरी सालीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार हरिनगर गाउँपालिका 6 महरम चोकमा भारतबाट हतियारसहित ससुराली आएका भिनाजुले गोली प्रहार गरी सालीको हत्या गरेका हुन्। भारतको पत्राहा पञ्चायत चोरका 29 वर्षीय अजात मिया जटले गोली प्रहार गरेर सोमबार 18 वर्षीय आरती खातुनको हत्या गरेको सुनसरीका डीएसपी योगराज खतिवड़ाले बताएका छन्। मिया जटको खोजी कार्य भइरहेको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमिल सिन्हाले बताए। घटनास्थलबाट पिस्तोलमा लाग्ने एक थान गोली बरामद गरिएको छ। दाङको बबई नदीमा डुबेर दुईजना युवक बेपत्ता भएका छन्। बबई गाउँपालिकाको पुरनधारा छहरा नजिकै पौडी खेल्ने क्रममा तुलसीपुरका कुशल बुढा मगर र विधान केसी डुबेर बेपत्ता भएको इपरका खिलतपुरका प्रमुख इन्सपेक्टर खिमबहादुर खड्काले बताए। उनका अनुसार दुवैजना कलेज पढ्ने विद्यार्थी रहेका छन्। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म बेपत्ता भएकाहरूको खोजी कार्य जारी नै रहेको छ।
गुल्मीमा एक पुरुष मृत फेला परेका छन्। धुरकोट गाउँपालिका 1 का 69 वर्षीय नरबहादुर भूषाल मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले जानकारी दिए। प्रहरीका अनुसार सोमबार धुरकोट गाउँपालिका 2 पिपल धारको एक खोल्सामा उनी मृत भेटिएका हुन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय पुरकोट दहबाट प्रहरी निरीक्षक रेवन्त सेनको नेतृत्वमा प्रहरी खटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जाजरकोटमा करेन्ट लागेर नेपाल विद्युत प्राधिकरणका कर्मचारीको ज्यान गएको छ। नलगाड नगरपालिका वडा नम्बर 4 मा विद्युत लाइन मर्मत गर्ने क्रममा करेन्ट लागेर वडा नम्बर 7 का शिशिर चन्दको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। चन्द विद्युत प्राधिकरण जाजरकोट वितरण केन्द्रमा सहयोगीको रूपमा कार्यरत रहेका थिए। विद्युत लाइन मर्मत गरिरहेको बेला जानकारी बिनै करेन्ट प्रवाह गरिदिएकाले चन्दलाई करेन्ट लागेको मृतकका आफन्तले बताएका छन्। प्राधिकरण र प्रहरीले भने घटनाको बारेमा अनुसन्धान भइरहेको जानकारी दिएको छ। डेंगू संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार 1938 जनामा डेंगू देखिएको छ। पछिल्लो एक हप्तामा मात्रै 61 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा जारी आँकडा अनुसार डेंगू संक्रमण बढ्दै गएको छ। यसैगरी पछिल्लो केही समयदेखि कोरोना संक्रमण दर बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार यो सामग्री तयार पार्दै गर्दाको पछिल्लो 24 घण्टामा 7 जनामा कोभिड-19 संक्रमण देखिएको छ। पछिल्लो एक हप्तामा मात्रै 40 जना संक्रमित थपिएका छन्। यस्तै गएको पुसदेखि हालसम्म 333 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। हालसम्म देशका 39 जिल्लामा कोभिडका बिरामी भेटिएको जनाइएको छ। पछिल्ला दिनहरूका आँकडालाई केलाउँदा पछिल्ला केही हप्तामा संक्रमण बढेको छ। बागमती प्रदेश बढी प्रभावित भएको पाइएको छ। यस प्रदेशमा कोभिड-19 संक्रमितको संख्या हालसम्म 245 पुगेको छ। बागमतीमा पछिल्लो 7 दिनमा 23 जना थपिएका छन्। बागमती पछि कोशी प्रदेशमा 8, गण्डकी र लुम्बिनीमा 3-3, मधेसमा 2 र कर्णालीमा 1 जना नयाँ संक्रमित थपिएका छन्। सुदूरपश्चिम प्रदेशमा भने पछिल्लो एक हप्तामा नयाँ केस पुष्टि भएको छैन। गाजाको पानी वितरण केन्द्रमा भएको इजरायली हवाई आक्रमणमा केही बच्चासहित 40 जना भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको गाजाको नागरिक सुरक्षा निकायले जनाएको छ। उक्त निकायका अनुसार इजरायल र हमास बीचको युद्धविरामको लागि वार्ता हाललाई रोकिएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूहका प्रतिनिधि मण्डलहरूले गाजापट्टीमा 21 महिनादेखि चलेको युद्ध रोकी युद्धविराममा सहमतिको लागि एक हप्तादेखि वार्ता जारी राखेका थिए। नागरिक सुरक्षा निकायका प्रवक्ता मोहम्मद बासलले पानी वितरण केन्द्रमा भएको ड्रोन आक्रमणमा 10 जना पीडित मध्ये 8 जना बालबालिका रहेको उल्लेख गरेका छन्। इजरायली सेनाले मध्य गाजाको नुसिरात शरणार्थी शिविरमा एक आतंककारीलाई लक्षित गरी आक्रमण गर्दा त्रुटि भएको बताइएको छ। वासिङटन इजरायलको शीर्ष सहयोगी हो भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको लागि दबाब दिइरहेको र आफू सम्झौताको लागि आशावादी रहेको बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।